धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि, निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र दिदीबहिनी, दाजुभाइ र यहाँ सम्पूर्ण उपस्थित विद्यार्थी मित्रहरू र मेरा प्रतिस्पर्धी मित्रहरूमा मेरो हार्दिक न्यानो अभिवादन। आज मिति 2081 साल 8 महिना 11 गतेका दिन यसै श्री कालिका देवी माध्यमिक विद्यालय कालीमाटीमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले पनि आफ्ना भनाइहरू राख्न पाउँदा म ज्यादै खुसी छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ स्वास्थ्यमा पोषणको महत्त्व। सर्वप्रथम त म यहाँहरूमाझ स्वास्थ्यको परिभाषाबाट नै सुरु गर्न चाहे। स्वास्थ्य भनेको मानिसको शारीरिक, मानसिक र सामाजिक अवस्थाको समग्र रूपलाई बुझिन्छ। स्वास्थ्य केवल रोगको अनुपस्थिति मात्र होइन, यसले व्यक्तिको जीवन सम्पूर्ण रूपले स्वस्थ, सन्तुलन र सुखमय बनेको अवस्था नै स्वास्थ्य हो। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार स्वास्थ्य भनेको मानसिक, शारीरिक, सामाजिक र संवेगात्मक रूपले पूर्ण तन्दुरुस्तीको अवस्था हो, न कि केवल रोग वा कमजोरीको अनुपस्थिति। पोषणलाई इङ्ग्लिसमा न्युट्रिसन भनिन्छ। पोषण भनेको मानिसको शारीरिक, मानिसको पोषण भनेको जीवित प्राणीको जीवनयापन, वृद्धि, विकास, रोग प्रतिरोधात्मक क्षमता र शरीरका आवश्यक ऊर्जा, शरीरलाई चाहिने आवश्यक ऊर्जा, पौष्टिक तत्त्वहरू र पोषक पदार्थहरूको समुचित आपूर्तिलाई बुझिन्छ। स्वास्थ्य बुझिन्छ। पोषक पदार्थहरूको समुचित आपूर्तिलाई बुझिन्छ। यसमा स्वस्थ जीवनका लागि आवश्यक पौष्टिक तत्त्वहरूको सेवन, पाचन, अवशोषण समावेश हुन्छ। पोषणका मुख्य अंशहरू: कार्बोहाइड्रेट, यसले ऊर्जा प्रदान गर्छ। प्रोटिन, यसले कोषहरूको निर्माणमा मर्मत गर्ने काम गर्छ। भिटामिन, यसले शरीरका विभिन्न जैविक क्रियालाई सहायता गर्छ भने चिल्लो पदार्थले ऊर्जाको सञ्चय र यसको क्रियामा सहायता गर्छ। खनिज पदार्थ, यसले हड्डी र मांसपेशीहरूको खनिज पदार्थ यसले मांसपेशी र हड्डी र स्नायु प्रणालीलाई बलियो पार्छ भने पानीले हाम्रो शरीरमा रहेका विभिन्न क्रियाकलापहरू सुचारू गर्छ र जलको कमी रोक्छ। पोषणको उचित सन्तुलनले हामी स्वस्थ जीवन तयार पार्न सक्छौँ भने पोषणको कमीले कुपोषण, खाउटेपन जस्ता थुप्रै रोगहरू निम्त्याउन सक्छ। स्वास्थ्यमा पोषणको महत्त्व बुँदागत रूपमा भन्नुपर्दा शरीरको वृद्धि र विकास, रोग प्रतिकारक क्षमता वृद्धि, वृद्धावस्थामा स्वास्थ्य रक्षा, हृदय र रगतको स्वास्थ्य, पाचन र पाचन क्रिया, यिनीहरू चाहिँ स्वास्थ्यमा पोषणको महत्त्वहरू हुन्। हामीले स्वास्थ्य, हाम्रो जीवनमा स्वास्थ्यको महत्त्व अत्यन्त महत्त्वपूर्ण छ, किनकि स्वास्थ्य भनेकै धन हो। हामीले हाम्रो जीवनलाई स्वास्थ्य राख्यौँ भने हामी जे काम पनि गर्न सक्छौँ। अहिलेका बालबालिकाहरूले धेरै जसो बजारका प्याकेटका खानेकुराहरू खाएर उनीहरूलाई धेरै प्रकारका रोगहरू लाग्न सक्छ। त्यसैले हामीले आफ्नै स्थानीय तहमा उब्जाएका फलफुल, सागसब्जीहरू खानुपर्दछ। विशेष गरी यो गर्भवती महिला र बालबालिकाहरूलाई म पोषण अत्यन्त आवश्यक छ भन्न चाहन्छु, किनकि गर्भवती महिला भएको अवस्थामा गर्भवती महिलाको गर्भमा भएको पेटको बच्चाको मानसिक वृद्धि गर्भमा 30% मानसिक वृद्धि हुन्छ भने बच्चा जन्मेको एक वर्षभित्रमा 25% र बच्चा जन्मेको 1-2 वर्षभित्रमा 25% र 5 वर्षभित्रमा 10% र 5 वर्षपछि 10% मानसिक वृद्धि हुन्छ भने त्यसैले हामीले बालबालिकाहरूलाई पोषणयुक्त खाना खुवाऊ भन्न चाहन्छु। पोषणलाई प्राथमिकता दिनु भनेको आफ्नो स्वास्थ्यको महत्त्व बुझ्नु हो। सही आहारको माध्यमबाट हामी स्वस्थ, उत्साही र दीर्घायु जीवनयापन गर्न सक्छौँ। एउटा कुरा हामीले ख्याल गर्नुपर्छ कि जसरी हामी खान्छौँ त्यसरी नै हामी बाँच्छौँ। त्यसैले पोषणलाई हाम्रो जीवनको एक अभिन्न हिस्सा बनायो भने हामी हाम्रो जीवनको मानसिक, शारीरिक र संवेगात्मक रूपले हाम्रो स्वास्थ्यको रक्षा गर्न सक्छौँ र अझ सुखमय जीवन जिउन सक्छौँ र अझ सक्रिय बनाउन सक्छौँ। स्वास्थ्य पाउनु भनेको धन पाउनु हो। धन पाउनु हामी सबैको अभिलाषा नै हुन्छ भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।